आजकलका पुत्र जस्तै भएछन् कि व्रतबन्ध गर्यो, बाबु मन्त्र जपे है भनेपछि जनै खोलेर भित्तामा टाँगिदिन्छ, गुरुले जप्छन् भन्छन् नि होइन, त्यस्तै पो भएछ। पिताजीले भनेको पनि नमान्ने, साथीभाइसँग खेल्न जाने, खेल्नु मात्र हो र जुवा तास खेल्ने, अशुभ कर्ममा लाग्ने इत्यादि विभिन्न प्रकारका अशुभ कर्महरूमा तल्लीन हुँदै हुँदै जान थाले। जुवा तास खेल्दै गर्दाखेरि धन सम्पत्तिको आवश्यकता पर्यो, द्रव्यको आवश्यकता पर्यो। सानो बालक, आफूसँग स्रोत छैन, साधन छैन, उनले घरमा आमाको पैसा चोर्न थालेछन्। अब आमाले त छोराछोरीलाई माया गर्नुहुन्छ होइन, चोरेको थाहा पाए पनि लैहालेछस्, भोलिदेखि नलैजा है भनेर माया गरेर सम्झाउनुहुन्छ। अनि त्यसो गर्दै गर्दा हुन्छ त? शास्त्र भन्छ लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म खुब माया गर्नुपर्दछ। 5 वर्षपछि माथि लागेपछि 9 वर्षसम्म पिट्न पाइन्छ, शास्त्रले भन्छ। 9 वर्षसम्म सुधार्नुपर्छ। त्यो कमलो माटो जस्तै हो, जे बनाए पनि बन्छ। सानो बिरुवा हो, जसो स्वरूप दिए पनि सकिन्छ। 9 वर्षबाट माथि काटेपछि 12 वर्षसम्म पिट्न पाइँदैन, गाली गर्न पाइन्छ, हप्काउनु पाइन्छ, धप्काउनु पाइन्छ। 12 वर्षबाट 16 वर्षसम्म सल्लाह मात्र दिन पाइन्छ, गाली गर्न पनि पाइँदैन। 16 वर्ष काटेपछि मित्रवत समाचारे छोराछोरीलाई साथी बनाउनु पर्दछ भन्छ शास्त्रले। यसो गरियो भने बल्ल सन्तान राम्रा हुन्छन्। अब मेरै छोरा हो, मेरै छोरी हुन् भन्दै माया गर्दा गर्दै जे भन्यो त्यही दिएको त्यही गर्नुभयो भने अनि यस्तो अवस्था नै आउँछ, मागेको चिज पुर्याउनै नसक्ने। त्यसपछि त्यो सानोदेखि दिएको सबै बिर्सिदिन्छन्, दिएन भनेर उस्तै पारे घरै छोडिदिन्छु भनेर घर घुर्की पो लाउँछन्। ऐपछि दिएको बिर्सिन्छन्। कुनै बेलामा एकपटक दिएको पुर्याइएन भने सन्तानले घुर्की लाउँछन्। यस्तो छ नि हजुर समय त। सन्तानहरूलाई खाली दिइरहनु पर्छ, माया सद्भाव सँगसँगै मागेको चिज पुर्याउन सकिएन भने, दिन सकिएन भने त्योभन्दा पहिला दिएको सबै चिज गरेका राम्रा कामहरू चटक्कै बिर्सिदिन्छन्। गुणनिधि ब्राह्मणलाई पनि आफ्नो पुत्रलाई यज्ञदत्त ब्राह्मणले त्यही प्रकारको संस्कार दिएका थिए, तर पनि त्यो संस्कारबाट विमुख भई अशुभ कर्ममा लागे। घरबाट आमाको श्री सम्पत्ति चोर्दै लिएर जाँदै जुवातास खेल्दै गरे, हार्दै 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 गएछन्। अब केही छैन, आमाको सबै चिज सकियो आमासँग भएको। अब उनले लागेछ पिताजीका साथमा भएको चिज केही चोरी गरेर जुवातास खेल्ने तयारी गर्न थाले राजन। एक दिन पिताजीले बेलुका शयन गर्नु पूर्व हातमा लागेको औँठी खोलेर राख्नु भएको रहेछ। कता राख्नु भएको थियो पिताजीले? छोराले उछिटाइहालेछन्। हेर्नुहोस्, पिताजीको औँठी खोलेर राखेको, राति शयन गर्नुभएछ। गुणनिधि पुत्रले औँठी भेटे, साथमा लुकाएर राखे। भोलिपल्ट पिताजी जाग्नु पूर्वै बिहानै सबेरै निक्लिए, जुवातास खेल्न लागे। ब्राह्मणदेवले खोज्नुभयो बिहान सबेरै नित्य कर्म सकेपछि आफ्नो औँठी लगाउनका लागि खोज्दा औँठी छैन। पत्नीसँग सोध्नुहुन्छ, अब श्रीमतीलाई थाहा भइसक्यो आज पक्कै पनि गुणनिधि बालकले चोर्यो, अब मैले के भन्ने होला। सम्झाउन थाल्नुभयो, यहीँ कतै छ कि भनेर खोज्दै हुनुहुन्थ्यो। अनि खोज्दाखेरि पाउनु भएन। गुणनिधि बालक घरबाट बाहिर निक्लिसकेको थियो, जुवातास खेल्न गएको रहेछ। संयोगवश त्यस दिन पनि हारेछ, पिताजीको औँठी पनि हारेर आयो। गुणनिधि ब्राह्मण यसरी ब्राह्मण पुत्र भइकन पनि अधोगतितर्फ दौडिराखेका थिए र यतातिर यज्ञदत्त ब्राह्मणलाई चिन्ता परिरहेको थियो, यो बालक अशुभ मार्गतिर लागिरहेको छ। एक दिन भ्रमण गर्दै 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 जाँदाखेरि यज्ञदत्त ब्राह्मणले आफ्नो औँठी अरू कसैको हातमा देख्नुभएछ। हराएको धेरै दिन भएको थियो, आफ्नो औँठी त चिनिने भयो नि होइन। चिन्नु भएछ र सोध्नु भएछ, यो त मेरो औँठी हो, कहाँबाट पायौ तिमीले, कसरी आयो? यज्ञदत्त ब्राह्मणलाई जसले औँठी लगाइरहेको थियो उसले सबै भनिदियो, यो तिम्रो पुत्रले लिएर आएको, जुवातास खेल्दै थियो, हार्यो, हारेपछि म भथीमा आइपुग्यो, यो त अहिले मेरो भयो, तिम्रो कहाँ हुन्छ? यज्ञदत्त ब्राह्मणलाई चिन्ता पर्यो, सरासर घरमा पुग्नुभयो र आफ्नी धर्मपत्नीलाई सम्झाउन थाल्नुभयो, हेर आज तिम्रा कारणले गर्दाखेरि घरबाट पुत्रले सबै चिज चोरेर लैरहेको छ, तिमीले ढाँटेर बस्यौ, तिमीले लुकाएर बस्यौ, थाहा हुँदा हुँदै पनि तिमीले यो सारा कुराहरूलाई आज आफ्नै सीमित राख्यौ।
जसका कारणले गर्दा हाम्रो पुत्र अधोगतितर्फ अगाडि दौडिरहेको रहेछ भनेर गाली गर्नुभयो। अब आमाको माया हो, आमाको ममता हो, लुकाएर राखिरहनु भएको थियो। अब त अधिक भयो, अब सकिँदैन, सारा कुरा खोल्नुभयो। हजुरको मात्र कहाँ हो र पतिदेव, मसँग भएका सारा चिज चोरेर लैसक्यो, सबै चिज जुवातासमा हारिसक्यो, सबै वर्णन गरिन्। त्यसपछि यज्ञदत्त ब्राह्मण रुष्ट भएर बसेका थिए। बेलुका साँझ परेपछि कहीँबाट घुमेर गुणनिधि बालक घरमा आइपुग्यो। आउने बित्तिकै पिताजीले गाली गर्नुभयो, तँलाई दुष्ट सम्झायो, सद्गतितर्फ लाग्दैन, चोर्छस्, ढाँट्छस्, लुट्छस्, सारा चिज लिएर घरको सकिसकेको छस्, त जस्तो पुत्र घरमा बस्नुभन्दा घर छोडेर जा भनेर गाली गर्नुभएछ। गुणनिधि बालकलाई पिताजीले गरेको गाली मनमा लागेछ र त्यसै दिन रात्रि घर छोडेर उनी जङ्गलतर्फ प्रस्थान गरे। मनमा लागेछ, हो मैले त अशुभ कर्म मात्र गरेँ, मैले नराम्रो कामतर्फ मात्र लागेँ, अझ अधोगतितर्फ जाने कर्म मात्र लागे। पिताजी माताजीले मलाई सदैव सत्मार्ग प्रदान गर्नुभएको थियो, मैले त्यो केही पनि मानिनँ। आज पिताजीले मलाई यसरी गाली गर्नुभएको छ, मेरै निमित्त आज मैले अब यो घरमा बस्न हुँदैन, मैले केही न केही आफू उत्तम उपायतर्फ अगाडि बढ्नु पर्दछ भनेर गुणनिधि बालक त्यहाँबाट सरासर लागे। घनघोर जङ्गलमा पुगेछन्। जङ्गलमा पुगेर बसेका थिए। रात्रिको समय भयो। रात्रिको समय हुँदै गर्दाखेरि चिन्ताले व्याकुल थिए, रुँदै कराउँदै थिए। दिनहरू बित्दै गयो, कैयौँ दिन भयो, भोक प्यासले व्याकुल हुन थाले। संयोगवश परमात्मा साधना आराधनाको पर्व रहेछ। टाढा टाढाबाट गाउँबाट ग्वालाबालाहरू, गोठालाहरू गाई बस्तु बाउलेर जङ्गलमा आएका रहेछन्। शिवरात्रिको पावन पर्वको दिन रहेछ। त्यो पर्वको दिनमा गोठालाहरूले जङ्गलमै बसेर शिव आराधना प्रारम्भ गरेछन्। भगवान शिवजीको ध्यान मन कीर्तन गर्न थालेछन्, शिवजीको साधना गर्न थालेछन्। जहाँ बसेर परमात्माको साधना आराधना हुँदै थियो अनि भोग प्रसादीहरू तयारी गरेका थिए भगवानलाई लगाउन। त्यो गुणनिधि बालक भोगका कारणले पूजा आराधना गरेका ठाउँमा पुगेछ। देवस्थल त्यो पुरानो मन्दिरमा पुगेर चढाइएको सारा प्रसादीहरू चोरेर खान लागेछ। त्यही बेलामा फेरि गोठालाहरूले भेटेर उनलाई गाली गर्न थाले, तँलाई चोर, भगवानलाई लगाएको प्रसादी चोरेर खाने दुष्ट भनेर पिटेछन्, गाली गरेछन्, हप्काएछन्, दब्काएछन्। फेरि त्यहाँबाट त्यो बालक भाग्दै भाग्दै जङ्गलतिर लाग्यो। अनि आफू सुरक्षित हुनका लागि घनघोर जङ्गलमा एउटा वृक्षमाथि चढेछ। वृक्ष चढेको थियो, संयोगवश बिल्पपत्रको वृक्ष रहेछ। राजन शिवरात्रिको दिन थियो, वृक्षको बिल्पमा चढेर बसेको थियो। वृक्षको मुनि भग्नावशेष अवस्थामा रहेको शिवजीको ज्योतिर्लिङ्ग रहेछ। खान मन्दिरमा छिरेको थियो, भोक प्यास केही पिउन पाएको थिएन, खान पाएको थिएन। भगवान शिवलाई सम्झेछ, मन्दिरको छवि सम्झेछ, मन्दिरको मूर्ति सम्झेछ। रुखमा चढेर बसेको थियो, यताउता गर्दाखेरि बेलपत्रका पातहरू खसेछन्, तल रहेको मूर्तिमा आएर बेलपत्र चढ्दै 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 रातभरि उनले उपवास गर्यो। दिनभर भोकै बस्यो, राति पनि निराहार रह्यो। अनि परमात्मा यही विधिका साथमा परमात्मा अज्ञानतावश शिवका निकटमा रहेर दिनभर उपवास, रात्रिका समयमा परमात्मा भगवान शिवकै याद अनि अज्ञानतावश बिल्पपत्र शिव पर अर्पित भएका हुनाले भगवान शिव प्रसन्न हुनुभयो। परमात्मा शिवले कृपा गर्नुभएछ, यज्ञदत्त पुत्र गुणनिधिलाई वरदान प्रदान गर्नुभयो। बाबु, आज तिमीले अज्ञानता वश भए पनि मेरा निकटमा रह्यौ, निराहार बस्यौ, केही खाएनौ, जल पनि पिएनौ, अज्ञानता वश बिलपत्र म उप अर्पित भयो, तिमीदेखि म प्रसन्न छु, म तिमीलाई वरदान प्रदान गर्दछु भनेर परमात्माले वरदान प्रदान गरिबक्सनुभयो। तिमीलाई आज म कैवल्य सुखभोग आनन्दताको वरदान प्रदान गर्दछु, म तिमीलाई अलगै लोक प्रदान गर्दछु। आज तिमीलाई मैले यो लोकको परिकल्पना प्रदान गरेँ भनेर अलगै लोक निर्माण गरेर गुणनिधि बालकलाई त्यो लोक समेत परमात्माले प्रदान गराइबक्सनुभयो। भगवानको कृपा यस्तो छ अलौकिक, हेर्नुहोस् त, अज्ञानतावश भगवानलाई भजिन्छ, अझ संयोगवश त्यो दिन सुयोग्य दिन पर्दछ, पर्वको दिन पर्दछ भने परमात्मा प्रसन्न भएर वरदानै प्रदान गर्नुहुन्छ। जसका कारणले गर्दा गुणनिधि नामको बालकले कैवल्य परमात्मा भगवानको परम पद प्राप्ति गर्ने तयारी गरिरहेछन्। कुबेर पद, कुबेरको सामुप्यता उनले प्राप्त गरे, सुखभोग आनन्द उनलाई मिल्यो।
परमात्माको कृपा प्राप्ति भयो। मातापिताका निकटमा उनी पुगे, सारा वर्णन विस्तार गरे अनि परमात्माको अलौकिक कृपालाई देखेर उनी अजर परमात्माका भक्तिमा तल्लीन भएर परमात्मालाई भज्न थाले। त्यही भएर यो परमात्माको साधना आराधनाको महिमा हो। अज्ञानतावश भगवानलाई भजिन्छ भने पनि जगतको अधिपति परमात्मा भगवानको कृपा वर्षिरहन्छ। झन् जानेर जपियो भने, जानेर साधना आराधना भयो भने कस्तो पद प्राप्ति होला। हेर्नुहोस् त, गुणनिधिले भगवानको परमपद प्राप्त गरे। अज्ञानतामा भगवानलाई भजेका हुनाले, परमात्माका गुणानुवादहरू गाएका हुनाले यज्ञदत्त पुत्र गुणनिधिले कुबेर पद समेत प्राप्त गरे। कुबेर जस्तै सुख सुविधा आनन्द भोग उनीहरूलाई प्राप्त भयो। यसरी जगतको अधिपति भगवान शिवजीले कृपा प्रदान गर्नुभयो। जगतको अधिपति भगवानले कृपा प्रदान गरेर कैलाश आफ्नो सामुप्यता समेत प्रदान गराइबक्स्नुभयो। त्यही भएर भक्त उप परमात्माको कृपा सदैव वर्षिरहन्छ। भक्तले गरेका तप साधना आराधनाका प्रभावले सबै प्रकारका चिजहरू प्राप्ति हुने गर्दछ। हामीहरूले गरेका समस्त कर्महरू अज्ञानता वा सत्कर्मतर्फ अगाडि बढिरहेका छन् भने पनि परब्रह्म परमात्मा भगवान कृपा गरिरहनुहुन्छ। त्यही भएर त्यही कृपाका रूपमा परमात्मा भगवानको सायुज्य पदको पद प्राप्ति हुने गर्दछ। अलकापुरी नगरी उनलाई प्राप्ति भयो। जगतको अधिपति परमात्मा भगवान शिवले उनलाई कृपा गरिबक्स्नुभयो। लौ त भगवान, मैले हजुरका निकटमा यी सारा चरित वृत्तान्त पाखन महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु प्रभु। त्यही भएर भक्त उप परमात्मा भगवानले गरेका वरदान, आज परमात्माले गर्नुभएका कृपा सुयोग्य मार्ग चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै होइबक्सनुहुन्छ प्रभु। भगवानको पूजा गरौँ जानी नजानी, भगवानको पूजा गरौँ जानी नजानी, भगवानले वरदान दिन्छन् धन्दै नमाने।
भगवानको पूजा गरौँ जानी नजानी, भगवानले वरदान दिन्छन् धन्दै नमाने।
भगवानले वरदान दिन्छन्,
भगवानको पूजा गरौँ जानी नजानी, भगवानले वरदान दिन्छन् जानी माने।
भगवानले वरदान दिन्छन् धन्दै नमाने।